यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु, बेल घन्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नुहोला।
शिक्षा सेवा आधारभूत निम्न माध्यमिक र प्राथमिक तहको सामान्य परीक्षाको पाठ्यक्रम खण्ड क सामान्य ज्ञान तथा समसामयिक विषय विश्वको भूगोल पार्ट 2। साथीहरू, भिडियो मन परेमा लाइक गरिदिनु होला र केही सल्लाह सुझाव भएमा कमेन्ट गरिदिनु होला। प्रश्न नम्बर 51, ग्रिनविच भन्दा 15 डिग्री पूर्व देशान्तरमा कति समय छिटो हुन्छ? 1 घण्टा, 2 घण्टा, 3 घण्टा, 4 घण्टा। यसको सही उत्तर 1 घण्टा। नोट: पृथ्वी पश्चिमबाट पूर्वतर्फ घुमिरहेकोले प्रत्येक 15 डिग्री देशान्तरमा 1 घण्टाको हिसाबले समय फरक पर्छ। विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? एन्डिज, अल्पास, रकी, हिमाल। यसको सही उत्तर एन्डिज। यो पर्वतमाला करिब 7000 किलोमिटर 300 माइल लामो छ। यो उत्तर अमेरिकादेखि दक्षिण अमेरिकाको 7 देशहरू Venezuela, Colombia, Ecuador, Peru, Bolivia, Chile र अर्जेन्टिना हुँदै महाद्वीपको पश्चिम तटसम्म फैलिएको छ। दूरी कति प्रकारका हुन्छन्? 2 प्रकार, 3 प्रकार, 4 प्रकार, 5 प्रकार। यसको सही उत्तर 2 प्रकार। दूरीका प्रकारहरू लम्बवत र क्षैतिजीय हुन्। एकै सतहमा रहेका स्थान वा वस्तुको दूरी कस्तो प्रकारको दूरी हो? लम्बवत दूरी, क्षैतिजीय दूरी, किमी दूरी, माइल दूरी। यसको सही उत्तर क्षैतिजीय दूरी। पहाड पर्वतको उचाइ समुद्र वा महासागरको गहिराई कुन प्रकृतिको दूरीमा नापिन्छ? लम्बवत दूरी, क्षितिजीय दूरी, किमी दूरी, माइल दूरी। यसको सही उत्तर लम्बवत दूरी। अल्पास पर्वतमाला कुन महादेशमा पर्दछ? अफ्रिका, दक्षिण अमेरिका, युरोप, उत्तर अमेरिका। यसको सही उत्तर युरोप। अल्पास सबैभन्दा उच्च र सबैभन्दा विस्तृत पर्वतमाला प्रणाली हो जुन पूर्ण युरोपमा अवस्थित छ। करिब 1200 किलोमिटरमा फैलिएर 8 देशहरू France, Switzerland, Monaco, Italy, Liechtenstein, Austria, Germany र स्लोभेनियालाई छोएको छ। साइनाई पहाड कुन देशमा पर्दछ? Argentina, Philippines, Japan, Egypt. यसको सही उत्तर इजिप्ट। यसको उचाइ 2285 मिटर 7497 फिट रहेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ समुद्र सतहदेखि कति फिट छ? 2728, 2828, 2928, 3028 फिट। यसको सही उत्तर 2928 फिट। रकी पर्वतमाला कुन महादेशमा पर्दछ? अफ्रिका, दक्षिण अमेरिका, युरोप, उत्तर अमेरिका। यसको सही उत्तर उत्तर अमेरिका। पश्चिमी उत्तर अमेरिकामा अवस्थित प्रमुख पर्वतीय क्षेत्र हो। रकी पर्वतमाला 3000 किलोमिटर 1900 माइल लामो पश्चिमी क्यानाडाको ब्रिटिस कोलम्बियाको उत्तरी भागदेखि दक्षिण पश्चिमी संयुक्त राज्य अमेरिकाको न्यू मेक्सिकोसम्म फैलिएको छ। पृथ्वीको कुनै स्थानबाट त्यसको विपरीत ठाउँमा पर्ने स्थानलाई के भनिन्छ? अनुलोम, प्रतिलोम, क्षितिज, कुनै पनि होइन। यसको सही उत्तर प्रतिलोम। पृथ्वीको भित्री भागमा भूकम्पको कम्पन उत्पत्ति हुने केन्द्रलाई के भनिन्छ? हाइपोसेन्टर, इपिसेन्टर, क्षितिजीय सेन्टर, क्रेटर। यसको सही उत्तर हाइपोसेन्टर। हाइपोसेन्टरमा उत्पत्ति भएको कम्प पृथ्वीको सतहमा आइपुग्ने केन्द्रलाई के भनिन्छ? हाइपोसेन्टर, इपिसेन्टर, क्षितिजीय सेन्टर, क्रेटर। यसको सही उत्तर इपिसेन्टर। भूकम्पको देश ल्यान्ड अफ अर्थक्वेकको नामले चिनिने देश कुन हो? भुटान, जापान, इन्डोनेसिया, मालदिप्स। यसको सही उत्तर जापान। नेपालमा भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? माघ 2 गते, फागुन 2 गते, चैत 2 गते, वैशाख 2 गते। यसको सही उत्तर माघ 2 गते। विक्रम सम्वत 1990 मा भएको भूकम्प कति रेक्टर स्केलको थियो? 8 Richter scale, 8.2 Richter scale, 8.4 Richter scale, 8.6 Richter scale. यसको सही उत्तर 8.4 रेक्टर स्केल। पृथ्वीको भित्री भागमा रहेको पग्लिएको चट्टान, ग्यास, आगो, खरानी, धुवाँ आदि पदार्थहरू पृथ्वीको सतहमा निस्किने प्रक्रियालाई के भनिन्छ? भूकम्प, ज्वालामुखी, क्रेटर, म्याग्मा। यसको सही उत्तर ज्वालामुखी। ज्वालामुखी विस्फोटनको क्रममा पृथ्वीको भित्री भागमा रहेको पग्लिएको अवस्थामा रहेको पदार्थलाई के भनिन्छ? लाभा, म्याग्मा, क्रेटर, कुनै पनि होइन। यसको सही उत्तर म्याग्मा। ज्वालामुखी विस्फोटन भई पृथ्वीको सतहमा आएको म्याग्मालाई के भनिन्छ? लाभा, म्याग्मा, क्रेटर, कुनै पनि होइन। यसको सही उत्तर लाभा। लाभा निस्किएको पृथ्वीको सतहको मुखलाई के भनिन्छ? म्याग्मा, लाभा, क्रेटर, कुनै पनि होइन। यसको सही उत्तर क्रेटर। ज्वालामुखी कति प्रकारका हुन्छन्? 2 प्रकार, 3 प्रकार, 4 प्रकार, 5 प्रकार। यसको सही उत्तर 3 प्रकार। सक्रिय ज्वालामुखी, मृत ज्वालामुखी, सुसुप्त ज्वालामुखी। दुईवटा नदी मिल्ने स्थानलाई दोभान भनिन्छ भने तीनवटा नदी मिल्ने स्थानलाई के भनिन्छ? त्रिचक्र, त्रिमुखा, त्रिवेणी, कुनै पनि होइन। यसको सही उत्तर त्रिवेणी। उत्तरी अमेरिकामा रहेको सबैभन्दा लामो नदी कुन हो? Danube, Mississippi, Missouri, Murray Darling, अमेजन। यसको सही उत्तर मिसिसिपी मिसौरी, जुन 3710 किलोमिटर लामो रहेको छ। पाँच नदीको भूमि भनेर भारतको कुन स्थानलाई बुझाउँछ? पन्जाब, मध्य प्रदेश, पश्चिम बङ्गाल, त्रिपुरा। यसको सही उत्तर पन्जाब। पन्जाबको अर्थ पाँचवटा पानीको भूमि हो, जसले झेलम, चेनाब, रवि, सज्जल र ब्यासलाई दर्शाउँदछ। अक्षांशको आधारमा दददत पत्ता लगाइन्छ। समय, अन्तर्राष्ट्रिय तिथि रेखा, दूरी, ज्वालामुखी। यसको सही उत्तर दूरी। तलको भनाइ विचार गर्नुहोस्। 1. पृथ्वीको सतहमा परिवर्तन ल्याउने आन्तरिक र बाह्य दुई तत्त्व हुन्छन्। 2. आन्तरिक तत्त्वमा ज्वालामुखी, भूकम्प आदि पर्दछन्। 3. बाह्य तत्त्वमा सूर्यको ताप, वर्षा, जीवजन्तु, मानिस पर्दछन्। माथिका भनाइका आधारमा सही उत्तर छनौट गर्नुहोस्। 1, 2 र 3 सबै ठिक हुन्। 1 र 2 ठिक, 3 गलत, 1 ठिक, 2 र 3 गलत, 1, 2 र 3 सबै गलत। यसको सही उत्तर 1, 2, 3 सबै ठिक हुन्। विश्वको सबैभन्दा गहिरो ताल कुन हो? कृष्ण सागर, भिक्टोरिया ताल, मिसिगन ताल, बैकाल ताल। यसको सही उत्तर बैकाल ताल, जसको औसत गहिराई 744.4 मिटर छ भने सबैभन्दा गहिरो स्थान 1642 मिटर 5387 फिट गहिरो रहेको छ। बैकाल ताल कुन देशमा पर्दछ? USA, Russia, Australia, Canada. यसको सही उत्तर रसिया। भूमध्य रेखादेखि 5 डिग्री उत्तर र दक्षिणी अक्षांशसम्मको क्षेत्रलाई के भनिन्छ? भूमध्यरेखीय न्यून चाप पेटी, भूमध्यरेखीय शीत चाप पेटी, कर्कट रेखीय क्षेत्र, मकर रेखीय क्षेत्र। यसको सही उत्तर भूमध्यरेखीय न्यून चाप पेटी। एसिया र अफ्रिका महादेशलाई छुट्याउने नहर कुन हो? पनामा नहर, नील नहर, स्वेज नहर, अमेजन नहर। यसको सही उत्तर स्वेज नहर। स्वेज नहर मिश्रको एक कृत्रिम समुद्री सतह जलमार्ग हो, जसले भूमध्य सागर र लाल सागरलाई जोड्दछ। यो अफ्रिका र एसिया बीचको सीमामा रहेको छ। यो आधिकारिक रूपमा 17 नोभेम्बर 1869 मा खुलेको थियो। कुन देशको हावापानीलाई संसारको चिडियाघर पनि भनिन्छ? Brazil, Sudan, Mexico, Australia. यसको सही उत्तर सुडान। चन्द्रमाबाट पृथ्वी देख्न सकिने मानव निर्मित सम्पदा कुन हो? बुर्ज खलिफा दुबई, स्वेज नहर, the Great Wall of China, Twin Tower. यसको सही उत्तर the Great Wall of China, जुन 21,196.18 किलोमिटर लामो रहेको छ। युरोपको बिरामीको उपनामले समेत चिनिने राष्ट्र कुन हो? Poland, Turkey, Greece, Vatican City. यसको सही उत्तर टर्की। संसारको सबैभन्दा बढी बालुवा बोक्ने नदी ह्वाङहो हो भने दोस्रो कुन हो? ब्रह्मपुत्र, गंगा, इन्डर, कोशी। यसको सही उत्तर गंगा। नेपालको सबैभन्दा बढी बालुवा बोक्ने नदी कोशी हो। विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? Kazakhstan, Mongolia, Kyrgyzstan, Tajikistan. यसको सही उत्तर ताजिकिस्तान। विश्वमा जम्मा 43 वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। एसिया महादेशको घाँसे मैदानलाई के नामले चिनिन्छ? पेरी, पेम्पाज, स्टेप्स, कुनै पनि होइन। यसको सही उत्तर स्टेप्स। कुन हावापानीलाई संसारको चिडियाघर पनि भनिन्छ? उष्ण मौसमी हावापानी, समशीतोष्ण न्यानो हावापानी, समशीतोष्ण ठण्डा हावापानी, लेकाली हावापानी। यसको सही उत्तर लेकाली हावापानी। पृथ्वीको कुन क्षेत्र शिशिर ऋतु हुँदैन? भूमध्य रेखीय क्षेत्र, कर्कट रेखीय क्षेत्र, मकर रेखीय क्षेत्र, ध्रुवीय क्षेत्र। यसको सही उत्तर भूमध्य रेखीय क्षेत्र, भूमध्य रेखीय क्षेत्र। एसियाको मेकङ नदी कति राष्ट्र भएर बग्दछ? 4, 6, 8, 10। यसको सही उत्तर 6। विश्वको 12औं सबैभन्दा लामो नदी र एसियाको 7औं सबैभन्दा लामो नदी हो। यो 6वटा देशहरू हुँदै बग्छ: चीन, म्यानमार, थाइल्यान्ड, लाओस, कम्बोडिया र भियतनाम। विश्वको सबैभन्दा ठुलो नुनिलो पानीको ताल कुन हो? मृत सागर, भिक्टोरिया ताल, मिसिगन ताल, बैकाल ताल। यसको सही उत्तर मृत सागर। हिमाल पर्वत कुन प्रकारको पहाड हो? ढिके पहाड, मोडदार पहाड, पत्रे पहाड, अवशिष्ट पहाड। यसको सही उत्तर मोडदार पहाड। विश्वको सबैभन्दा बढी फोटो खिचिएको पहाड माउन्टेन फुजी कुन देशमा पर्छ? दक्षिण कोरिया, जापान, फिलिपिन्स, इन्डोनेसिया। यसको सही उत्तर जापान। यो पहाड 3776 मिटर अग्लो रहेको छ। उत्तरी ध्रुवमा ध्रुव ताराको उचाइ कति डिग्री हुन्छ? 45 degree, 90 degree, 135 degree, 180 degree. यसको सही उत्तर 90 डिग्री। क्रोनोमिटरले कहाँको समय देखाउँछ? Greenwich mean time, 90 degree देशान्तर रेखा, 180 डिग्री देशान्तर रेखा, कुनै पनि होइन। यसको सही उत्तर ग्रिनविच मिन टाइम। प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो? Java Trench, Mariana Trench, Bermuda Trench, Portia Trench. यसको सही उत्तर मरियाना ट्रेन्च। यो 11,034 मिटर गहिरो रहेको छ। अक्षांश रेखा केलाई केन्द्रबिन्दु मानी निर्धारण गरिन्छ? भूमध्य रेखा, कर्कट रेखा, मकर रेखा, ध्रुवीय रेखा। यसको सही उत्तर भूमध्य रेखा। उत्तरी र दक्षिणी अक्षांश गरी कति डिग्री अक्षांश हुन्छ? 90 डिग्री देशान्तर रेखा, 180 डिग्री देशान्तर रेखा, 200 डिग्री देशान्तर रेखा, 360 डिग्री देशान्तर रेखा।
यसको सही उत्तर 180 डिग्री देशान्तर रेखा। अन्तर्राष्ट्रिय तिथि रेखा भनी कुन रेखालाई भनिन्छ? 90 डिग्री देशान्तर रेखा, 180 डिग्री देशान्तर रेखा, 200 डिग्री देशान्तर रेखा, 360 डिग्री देशान्तर रेखा। यसको सही उत्तर 180 डिग्री देशान्तर रेखा। अन्तर्राष्ट्रिय समय कुन हो? 0 डिग्री देशान्तर देखाई आधार मानी निर्धारण गरिएको ग्रिनविच समय। हरेक देशले निश्चित स्थानलाई आधार लिई अन्तर्राष्ट्रिय समय आधारमा निर्धारण गरेको आफ्नो देशको समय। संयुक्त राष्ट्र सङ्घको भवनलाई आधार लिई निर्धारण गरेको समय। 180 डिग्री देशान्तरको अन्तर्राष्ट्रिय तिथि रेखालाई आधार लिई निर्धारण गरिएको समय। यसको सही उत्तर 0 डिग्री देशान्तर रेखालाई आधार मानी निर्धारण गरिएको ग्रिनविच समय। प्रमाणिक समय भनेको के हो? 0 डिग्री देशान्तरलाई आधार मानी निर्धारण गरिएको ग्रिनविच समय। हरेक देशले निश्चित स्थानलाई आधार लिई अन्तर्राष्ट्रिय समयको आधारमा निर्धारण गरेको आफ्नो देशको समय। संयुक्त राष्ट्रसङ्घको भवनलाई आधार लिई निर्धारण गरेको समय। 180 डिग्री देशान्तरको अन्तर्राष्ट्रिय तिथि रेखालाई आधार लिई निर्धारण गरेको समय। यसको सही उत्तर हरेक देशले निश्चित स्थानलाई आधार लिई अन्तर्राष्ट्रिय समयको आधारमा निर्धारण गरेको आफ्नो देशको समय। विश्वको सबैभन्दा ठुलो टापु कुन हो? Madagascar, Greenland, Thailand, Sri Lanka। यसको सही उत्तर ग्रिनल्यान्ड। यो टापुको क्षेत्रफल 21,66,086 वर्ग किमी रहेको छ। विश्वमा 8000 मिटर भन्दा अग्ला हिमाल कतिवटा छन्? 8वटा, 10वटा, 12वटा, 14वटा। यसको सही उत्तर 14वटा। त्यसमध्ये 8वटा नेपालका सगरमाथा 8848, कञ्चनजङ्घा 8586, लोत्से 8516, मकालु 8463, चोयु 8201, धौलागिरी 8167, मनास्लु 8163, अन्नपूर्ण 8091 रहेका छन्। विश्वको दोस्रो सबैभन्दा अग्लो हिमाल माउन्ट केटु कुन देशमा पर्छ? चीन, भारत, मंगोलिया, पाकिस्तान। यसको सही उत्तर पाकिस्तान। यसको उचाइ 8611 मिटर रहेको छ। कुन महादेशलाई प्रायद्वीपको महादेशका नामले समेत चिनिन्छ? एसिया, अस्ट्रेलिया, अन्टार्क्टिका, युरोप। यसको सही उत्तर युरोप। अन्ध्यारो महादेशको नामले परिचित महादेश कुन हो? दक्षिण अमेरिका, अस्ट्रेलिया, उत्तर अमेरिका, अफ्रिका। यसको सही उत्तर अफ्रिका। सुन उत्पादनमा ख्याति प्राप्त सहर जोहान्सबर्ग कुन देशमा पर्दछ? अस्ट्रेलिया, दक्षिण अफ्रिका, अर्जेन्टिना, नर्वे। यसको सही उत्तर दक्षिण अफ्रिका। 48 प्यारालालले कुन कुन देशबीचको सिमानालाई जनाउँछ? भारत र नेपाल, चीन र नेपाल, भुटान र चीन, कुनै पनि होइन। यसको सही उत्तर कुनै पनि होइन। 38 प्यारालाल उत्तर र दक्षिण कोरिया बीचको सीमारेखा। 49 प्यारालाल क्यानाडा र युएसए बीचको सीमारेखा हो। गल्फ स्ट्रिम धार कुन महादेशको किनारा भई बग्दछ? युरोप, दक्षिण अमेरिका, अफ्रिका, नर्वे। यसको सही उत्तर नर्वे। सामुद्रिक धार भूमध्यरेखीय क्षेत्रमा कुन दिशातिर बग्दछ? पश्चिमबाट पूर्वतिर, दक्षिणबाट उत्तरतिर, पूर्वबाट पश्चिमतर्फ, उत्तरबाट दक्षिणतिर। यसको सही उत्तर पूर्वबाट पश्चिमतिर। अस्ट्रेलिया महादेशको पूर्वी किनाराबाट बग्ने धारलाई के नामले चिनिन्छ? न्यू साउथ वेल्स धार, पेरु धार, गल्फ स्ट्रिम धार, बेरिङ धार। यसको सही उत्तर न्यू साउथ वेल्स धार। डिसेम्बर 22 तारिकमा सूर्यबाट कति डिग्री दक्षिण हुन्छ? 22.5 डिग्री, 23.5 डिग्री, 33.5 डिग्री, 66.5 डिग्री। यसको सही उत्तर 23.5 डिग्री। पृथ्वीको उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म खिचिएका अर्धगोलाकार काल्पनिक रेखालाई के भनिन्छ? अक्षांश, देशान्तर, दुवै हो, दुवै होइन। यसको सही उत्तर देशान्तर। नेपालमा भूकम्प सुरक्षा दिवस कहिलेदेखि मनाउन थालिएको हो? विक्रम सम्वत 2055, विक्रम सम्वत 2056, 2057, 2058। यसको सही उत्तर विक्रम सम्वत 2055। म्याग्मा भनेको के हो? पृथ्वीको भित्री भागमा रहेको चिसो पदार्थ, पृथ्वीको भित्री भागमा रहेको तातो पदार्थ, पृथ्वीको बाहिरी सतहमा रहेको तातो पदार्थ, पृथ्वीको बाहिरी सतहमा रहेको चिसो पदार्थ। यसको सही उत्तर पृथ्वीको भित्री भागमा रहेको तातो पदार्थ। जागृत ज्वालामुखी निम्नमध्ये कुन हो? बारम्बार विस्फोट भइरहने, कहिलेकाहीँ मात्र विस्फोट हुने, विस्फोटनको सम्भावना भएको, विस्फोटनको सम्भावना नभएको। यसको सही उत्तर बारम्बार विस्फोट भइरहने। हिमशिला भनेको के हो? पहाडको फेदीमा रहेको हिउँ, पहाडमा रहेको हिउँको ढिस्को, समुद्रमा तैरिरहेको हिउँको ढिस्को, जमिनमा रहेको हिउँको थुप्रो। यसको सही उत्तर समुद्रमा तैरिरहेको हिउँको ढिस्का। हिम नदीले बगाएर ल्याएको माटो, ढुङ्गा, बालुवा, झारपात आदि पदार्थलाई के भनिन्छ? हिमशिला, हिमोट, हिमतत्व, सबै हो। यसको सही उत्तर हिमोट। समुद्री वायु भनेको के हो? समुद्रबाट समुद्रतिर बहने वायु, जमिनबाट समुद्रतिर बहने वायु, समुद्रबाट जमिनतिर बहने वायु, जमिनबाट जमिनतिर बहने वायु। यसको सही उत्तर समुद्रबाट जमिनतिर बहने वायु। विश्वको सबैभन्दा अग्लो पठार कुन हो? दक्षिण अफ्रिकाको पठार, चिलीको पठार, तिब्बतको पठार, रसियाको पठार। यसको सही उत्तर रसियाको पठार। निम्नमध्ये कुन भूपरिवेष्टित देश होइन? अफगानिस्तान, भुटान, कम्बोडिया, लाओस। यसको सही उत्तर कम्बोडिया। कुन देशलाई नाइल नदीको वरदान भनिन्छ? Saudi Arabia, Egypt, Jordan, Israel. यसको सही उत्तर इजिप्ट।